विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे stills, जे बन्छ दिगो बन्छ।
Ambe Steel, जे बन्छ दिगो बन्छ।
नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला नेकपा एमाले गुटगत राजनीतिमा व्यस्त रहेको छ, रुमलिरहेको छ। माधव नेपाल र झलनाथ खनाल पक्षीय एकातर्फी रूपमा आफ्नो गुटगत भेला गरिरहेका छन् भने यता प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि आफ्नै तरिकाले अगाडि बढिरहनु भएको छ। र आजको मात्रै कुरा गर्ने हो भनेदेखि नेकपा एमालेका ओली पक्षीय नेतृत्वले संसदीय दलको बैठक पनि राखेको छ भने 24 सदस्यीय बोर्ड गठन गरेको छ। त्यसैगरी 24 सदस्यीय बोर्ड गठनको साथमा नेकपा एमालेको संसदीय दलको विधान संशोधन कमिटी पनि गठन गरेको छ र सो बैठकमा सबैलाई आह्वान गरिए पनि यता माधव नेपाल झलनाथ खनाल पक्षका मानिसहरू त्यति धेरै देखिनन्, दुई चारजना देखिएका थिए भन्ने कुरासम्म यति बेलासम्म आएको छ भने यता माधव नेपाल र झलनाथ खनालको जुन राष्ट्रिय कार्यकर्ता भेला रहेको छ, जुन चलिरहेको छ, जसको निष्कर्ष अब आउन बाँकी नै रहेको छ। अब यिनै समसामयिक विषयमा कुराकानी गर्नको निमित्त आज हामीसँग हुनुहुन्छ एमाले नेता नारद मुनि राणा, जो सांसद हुनुहुन्छ र अहिलेको यदि उहाँलाई हामीले प्रत्यक्ष रूपमा कसको पक्ष भनेर हेर्ने हो भनेदेखि उहाँ ओली पक्षको हुनुहुन्छ यति बेला एमालेभित्र। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब जस्तो अहिले एमालेभित्रको जुन गुटगत राजनीति प्रत्यक्ष रूपमा बाहिर देखिरहेको छ होइन, यो बीचमा माधव नेपाल झलनाथ खनालको आफ्नै तरिकाको भेला बैठक, त्यसै गरी चाहिँ यता तपाईँहरूको आफ्नो समूहको ओली समूहको आफ्नै खालको बैठक भेला अनि एकअर्काप्रतिको आरोप प्रत्यारोप हिलो छ्यापाछ्यापलाई तपाईँ कसरी लिनुहुन्छ?
सर्वप्रथम धन्यवाद दिन चाहन्छु, यो बडा महत्त्वपूर्ण विषय राख्नुभयो। म अलिकति क्लियर गर्न चाहन्छु। यसमा ओली पक्षको भेला अथवा ओली पक्षको गुटको कुरै छैन। यसमा नेपाल कम्युनिस्ट पार्टी
एमाले भित्रको गुट, एमाले भित्रको गुट के
एमाले भित्रको एमालेको वैधानिक अध्यक्ष भनेको केपी शर्मा ओली। उहाँले पार्टीको बैठक बोलाउनुहुन्छ, दलको नेताको हिसाबले दलको बैठक बोलाउनुहुन्छ, उहाँको कुनै गुट छैन। उहाँ सबैको नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टीको अध्यक्ष, दलको नेता हुनुहुन्छ र उहाँले हो।
उहाँको गुट छैन भने नि, जस्तो उहाँले एकतर्फी रूपमा गएको कति बुधबार 28 गते कि
त्यसपछि म भन्छु तपाईँलाई, त्यसपछि अब उहाँ अध्यक्षको नाताले उहाँले पार्टीको कामहरू पार्टीको अध्यक्षको नाताले गर्नुहुन्छ, दलको नेताको हैसियतले दलको बैठकहरू बोलाउने लगायतका नियमित काम गर्नुहुन्छ भने अर्कोतिर जो तपाईँले भन्दै हुनुहुन्छ उहाँहरूले जो हिजो मात्रै ललितपुरमा एउटा भेला गरेका छन्, हो त्यसलाई हामीले गुटको भेला भन्न सक्छौँ। त्यो किन भन्दाखेरि बैठक बोलाउने अधिकार अध्यक्षको हुन्छ, संसदीय दलको बैठक बोलाउने अधिकार दलको नेताको हुन्छ, तर त्यहाँ अध्यक्षले न महासचिवलाई खटाएको विषय छ, न चाहिँ तपाईँको कुनै त्यो भेलामा गएका मान्छेहरूलाई न अध्यक्षले न महासचिवले पार्टीको कुनै पनि आधिकारिक च्यानलले त्यो भेला गर्ने अथोरिटी नदिएको हुनाले त्यो विशुद्ध उनीहरूले को गुटलाई, उनीहरूको भेलालाई गुटको भेला भन्न सकिन्छ। त्यस कारणले यसमा अब स्वाभाविक रूपमा संस्थापन पक्ष अथवा अहिलेको जो वैधानिक अब नौ राष्ट्रिय महाधिवेशनमा निर्वाचित अध्यक्षको न्यूनतम दायित्व के हो भन्दाखेरि पार्टीको बैठक गर्ने, पार्टीको बैठक भेला बोलाउने, दलको बैठक गर्ने। तर यो बैठकमा उहाँहरूले जुन भुल गर्नुभएको छ त्यो भुल मात्रै होइन, महाभुल छ। आज संसदीय दलको बैठक थियो, उहाँहरू आएकालाई पनि फिर्ता बोलाउनु भयो, आएकालाई पनि न बाटैबाट फर्केको भन्ने हामीले पनि हेऱ्यौँ।
बाटैबाट फर्किनु भयो अरे।
तर दलको नेताकोले बोलाएको बैठकमा दलका सांसदले यदि जाने होइन भने अनि कसको दलको बैठकमा जाने, कुन नेताले बोलाएको बैठकमा जाने? अहिले त वैधानिक रूपले संसदले चिन्ने भनेको केपी शर्मा ओली नेकपा एमालेको दलको नेता, उहाँलाई चिन्नुहुन्छ र पार्टीको हिसाबले अध्यक्षको हिसाबले पार्टी उहाँलाई नै चिन्ने हो। त्यस कारणले अहिले उहाँहरूले अब छुट्टै जो गरिराख्नु भएको छ त्यो उहाँहरूले मलाई लाग्छ एमाले पार्टीको यो कार्यकालमा यो उहाँहरूले धेरै ठुलो भुल गरिराख्नु भएको छ। यो कसको बुइ चढेर के गर्न खोजिया हो, यसमा पार्टीले गम्भीरतापूर्वक छलफल गर्ने गरी संसदीय बोर्ड आज हामीले निर्माण गरेका छौँ।
अब तपाईँहरूले निर्माण गरेको 24 सदस्यीय संसदीय बोर्डमा माधव नेपाल झलनाथ खनाल पनि मनोनित हुनुभएको रहेछ होइन? यो चाहिँ के हो खासमा?
हो,
उहाँहरू उपस्थितै हुनुभएको थिएन, उपस्थित नहुनेलाई त कारवाही गर्ने भन्ने कुरा पनि बाहिरिसकेको छ होइन?
होइन, यो कस्तो हुन्छ भन्दाखेरि पार्टीको एउटा सिस्टम छ।
जसरी नवौँ राष्ट्रिय महाधिवेशनबाट झलनाथ खनाल वरिष्ठ नेता बन्नुभयो, माधव नेपाल किन भन्दाखेरि तत्काल जो अध्यक्षले जुन जिम्मेवारीबाट बिदा हुन्छन् उहाँलाई वरिष्ठ नेता राख्ने चलन हुन्छ र उहाँको स्वतः कुनै कुनै सिस्टममा त अब हाम्रो पार्टीमा छैन वरिष्ठ नेता अथवा स्वतः तत्काल बिदा भएका अध्यक्षलाई चाहिँ निवर्तमान अध्यक्षलाई चाहिँ वरिष्ठ नेता स्वतः राख्ने भन्ने चलन हुन्छ।
वरिष्ठ भनेर पद दिने।
हामी कहाँ पनि त्यो प्र्याक्टिसहरू थियो र स्वाभाविक रूपमा अहिले जुन संसदीय बोर्ड गठन भएको छ, दलको नेता हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, केपी शर्मा ओली उहाँ पनि हुनुहुन्छ, त्यसै गरिकन तपाईँको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल उहाँहरू पनि हुनुहुन्छ र लगायतका अरू सांसदहरू हुनुहुन्छ। र अहिलेको बोर्ड चाहिँ बडा रमाइलो छ हजुरको। हाम्रो नेकपाको संसदीय दलको विधान चाहिँ 2072 को थियो। हामी 74को निर्वाचनपछि अब नेकपा पनि बनायो, त्यसको दलको विधान बनायो, तर त्यो खारेज भयो। र अहिले हामी के छौँ भन्दाखेरि फेरि साबिकको अवस्थामा फर्किसकेपछि अहिले चाहिँ हामीले यो दलको विधान चाहिँ उही 72कै छ। सिनारियो चेन्ज भएर कहाँ आइसक्यो भन्दाखेरि 72को निर्वाचनपछि हामी समावेशीमा आइसक्यौँ। अहिलेको दलको जुन के अरे हिजो आज हामीले बसेको बैठकले जुन बोर्ड गठन गरेको छ त्यसमा समावेशीको सिद्धान्त, समावेशीको जुन भावनालाई पनि समेटिएको छ, साथै एउटा प्रदेश पनि समेटिएको छ र नेता, वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व दलका के अरे पूर्व पार्टीका अध्यक्षहरू र वर्तमान लगायत सबै बडा राम्रो हामीले महिलाको पनि सहभागिता छ, मुस्लिमको छ, दलितको छ, जनजातिको छ, सबैको छ।
होइन, तपाईँहरूले यसरी सबैलाई समेट्दाखेरि माधव नेपाल र झलनाथ खनाललाई समेट्न नसक्नु भएको किन भन्ने प्रश्न हो क्या।
होइन, समेटिएको छ उहाँहरू नै
बालुवाटारमा आज बसेको बैठकमा उहाँहरू उपस्थित नहुनु, नजानु भनेर उहाँहरूले निर्देशन दिनु, जान लागेको पनि बाटोबाट फर्किनु, यसलाई चाहिँ तपाईँहरूको आफ्नो तर्फबाट पनि कमजोरी त केही होला नि।
होइन। यो त बडा यो दिउँसै रात पार्ने कुरो हो यो। किन दिउँसै रात होइन, उताबाट अघिल्लोचोटि उहाँहरूले के भन्नुभयो भन्दाखेरि 28 गतेको बैठकमा बोलाइएन भन्नुभयो, जो सर्वोच्च अदालतको फैसलापछिको पहिलो बैठक हो।
दिउँसै रात तपाईँहरूले पार्नु भयो कि उहाँहरूले पार्नु भएको?
त्यो विशेष परिस्थितिमा विशेष बैठक हो, त्यो नियमित बैठक पनि होइन, किनभने सर्वोच्च अदालतको होइन बोलाइएको थियो।
बोलाइएको थिएन रे त
अब कहीँ कहीँ कसैलाई मेसेज नगएको हुनसक्छ, तर सबैलाई बोलाइएको थियो। र आजको संसदीय जुन दलको बैठक छ यो सबैलाई, यो हाम्रो एउटा तपाईँको के अरे संसदबाट पार्ले इन्फो भनेर एउटा साइट हाम्रो दलले लिएको छ, त्यसबाट सबैलाई एकैचोटि एकै सर्टमा एकै ठाउँ क्लिक गर्दाखेरि म्यासेज जान्छ।
दलको बैठक।
अनि त्यो सिस्टमबाट सबैलाई म्यासेज गरिएको र धेरैलाई फोन पनि गरिएको। तर आफू नआउनु एउटा पाटो ठिकै छ, ल मैले विभिन्न कारणले आउन पाइनँ, आएका मान्छेलाई पनि बाटोबाट फर्काउने दोस्रो पाटो, तेस्रो आइसकेका र बैठकमा हाजिर गरेका। तपाईँलाई म रमाइलो कुरा सुनाउँछु, आजको संसदीय दलको बैठकमा उपस्थिति गरेर फोनबाट तपाईँ फिर्ता आउनुहोस् भनिसकेपछि त्यो कहाँसम्मको त्यो गर्न मिल्छ? त्यो जुन नेताहरूले त्यो गरेका छन्।
होइन, जस्तो अहिलेको समय अवधिमा कोही नेता बनिरहेका छन् भने कसैको दबाबमा र कसैको प्रभावमा परेर पक्कै पनि बनेका छैनन् होला भन्ने अब हामीले सोच्ने हो।
अब
तर यहाँ दबाब प्रभावको कुरा धेरै देखियो अहिले पछिल्लो समयको कुरा गर्ने हो भने। जस्तो तपाईँले भन्नुभयो नि आज संसदीय दलको बैठकमा बालुवाटार पुगेका माधव नेपाल खनाल पक्षका जो चाहिँ रहेका थिए नेताहरू, सांसदहरू होइन, उहाँहरूलाई फिर्ता हुने बित्तिकै उहाँहरू फर्केर जानुको पनि त केही कारण होला, तपाईँहरूले राख्न नसक्नु पनि त केही कारण होला।
होइन, हामीले कसैलाई यो सुपर ग्लु लगाएर अथवा फेभिकोल लगाएर चप्काइराख्ने कुरो होइन। त्यो पनि सांसदको एउटा गरिमा हुन्छ, माननीयको एउटा आफ्नै छुट्टै एउटा खालको स्टेटस हुन्छ। अब माननीय जस्तो मान्छेले आफ्नो विवेक, अब देशको सार्वभौम भनौँ एउटा के अरे संवैधानिक निकाय छ संसद, व्यवस्थापित के अरे अहिले सङ्घीय संसद भन्छौँ, संसदहरूलाई कसैको कुरामा लागेर जाने या आउने या फिर्ता हुने या बैठकमा बस्ने भन्ने कुरो एउटा त्यो मान्य भएको मान्छेलाई ले आफै डिसाइड गर्ने विषय हो। र मान्य कसैका फोनका भरमा हिँड्छन् भनेपछि अब त्यो मान्यको आफ्नो योग्यता क्षमताको कुरा पनि जोडिन्छ त्यहाँ। अब जो मान्यहरू कसैको कुरामा लागेर अगाडि बढ्छन् या फर्किन्छन् या आफूले एउटा विधायक भन्छौँ हामी, अब संसदबाट कानुन निर्माण गर्ने जो ठुलो महत्त्वपूर्ण जिम्मेवारी पाएको यो गरिमाको पदीय गरिमा राख्न नसक्ने मान्छेहरू अथवा सांसदहरूलाई त मैले केही भन्नु छैन। तर रङ के हो, राइट के हो, ठिक के हो, बेठिक के हो, त्यो त एउटा साधारण मान्छेले पनि छुट्याउँछ। नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष भनेको केपी शर्मा ओली, जो पहिलेको पूर्ववत अवस्थामा अदालतले फर्काइसकेपछि हामी त्यसैलाई मानेका छौँ। दलको नेता सर्वसम्मत चुनेका छौँ। हिजो एमाले हुँदाखेरि सर्वसम्मत केपी ओली नै दलको नेता हुनुहुन्थ्यो, पछि पनि हामीले दुईवटा पार्टी एक हुँदाखेरि नेकपाको सर्वसम्मत नेता पनि केपी शर्मा ओली नै हुनुहुन्थ्यो। यसै सर्वसम्मत नेताले बोलाएको ठाउँमा एउटा सांसदले संसदीय दलमा, संसदीय दलको बैठकमा ठिक छ चित्त बुझाएको छैन भने छलफल गर्न सकिन्छ।
कतिजना उपस्थित हुनुहुन्थ्यो आजको संसदीय दलको बैठकमा बालुवाटारमा?
लगभग तपाईँको 115 जति सांसदहरू थिए, 115 भन्दा अब 4-5 जना अझै बढेको छ त्यसमा होइन।
115 जना उपस्थित हुनुहुन्थ्यो। अनि त्यसको मुख्य निर्णय भनेको यो बोर्ड गठन, 24 सदस्यीय बोर्ड गठन भयो, त्यसपछि अर्को एउटा नेकपा एमालेको संसदीय दलको विधान संशोधन कमिटी, दुईवटा निर्णय।
लगभग अब आजको संसदीय दलको बैठकको दुईटा महत्त्वपूर्ण निर्णय छन्।
अनि यो निर्णयले मान्यता पाउँछ मैले भन्न खोजेको चाहिँ तपाईँहरूले जुन गर्नुभयो नि
होइन, अब दलको नेताले बोलाएको बैठकले मान्यता पाएन भने कसले बोलाएको बैठकले मान्यता पाउँछ?
होइन, अब आधाभन्दा बढी त फेरि बाहिर छन् नि त।
होइन, छैन नि, आधाभन्दा बाहिर, आधाभन्दा बाहिर छैन नि।
खनाल नेपाल पक्षको तपाईँले हेर्नुहोस् न त्यहाँ के अरे सानेपाको हेरिटेज गार्डनमा उपस्थिति सहभागिता।
होइन होइन, त्यो चाहिँ अब त्यो एउटा अवैधानिक, अलोकतान्त्रिक र नेकपा एमालेको पार्टीको विधान नियमावली सबैको विपरीत बोलाइएको भेला छ। त्यो भेलाको विषयमा पार्टीले 7 गते छुट्टै किसिमले डिस्कस गर्छ।
अब
पार्टीको केन्द्रीय कमिटीको बैठक 7 गते बस्दैछौँ, त्यो भेलाको बारेमा हामी छुट्टै चर्चा गर्छौँ। जहाँसम्म तपाईँको आजको जुन संसदीय दलको बैठक जुन छ, यो बैठक आधिकारिक रूपमा चिफ व्हिपले, जो हामी प्रमुख सचेतक, मुख्य सचेतक भन्छौँ, उहाँले बोलाएको बैठक हो दलको नेताको परामर्शमा, र यो नियमित बैठक हो। किन भन्दाखेरि भोलि तपाईँको हाउस छ, भोलि प्रतिनिधि सभाको बैठक छ।
बैठक छ,
बैठकमा सांसदले खेल्ने भूमिकाहरू, सांसदले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू, अब अहिले तपाईँको अब अहिले पनि हामी 76-1 को सरकारमा छौँ, 76-2 मा जाने कि अब समर्थन फिर्ता लिने कि के लिने, यो महत्त्वपूर्ण विषयमा दलको नेताले दलका सांसदहरूलाई जानकारी गराउनु एउटा दलीय कर्तव्य पनि हो, दलको नेताको फर्ज पनि हो र हामीले जाने पनि हाम्रो नैतिक दायित्व हो।
ओहो, अब 76-2 मा जाने कि
र जुन जुन मान्यहरू आउनु भएको छैन, यो छलफलको विषय रहन्छ।
यो विषयमा तपाईँहरूको आज के छलफल भयो त आज?
होइन, यो विषयमा दलको
76-1 को प्रधानमन्त्री बनिरहने कि अब के गर्ने भनेर?
होइन, अहिले त उहाँ 76-1 प्रधानमन्त्री हुनुहुन्छ।
होइन, अहिले त हो नै, तर
अब त्यो त अब हामीले अर्को समर्थन गर्ने दललाई सोध्नुपर्छ, उहाँले समर्थन गरिराख्ने या फिर्ता लिने। उहाँले समर्थन गरिराख्नुभयो भने उहाँ 76-1 प्रधानमन्त्री हुनुहुन्छ, उहाँले फिर्ता लिनुभयो भने भोलि विश्वासको मतको कुराहरू हुनसक्छ, होइन।
निस्सन्देह त्यसमा केही पनि कुरै रहेन, अरू कुरा हामीले गर्नु परेन। मैले सोध्न खोजेको चाहिँ यहाँनिर के हो भने जब गएको फागुन 28 गते केन्द्रीय कमिटी बैठक ओली पक्षबाट बालुवाटारमा बस्यो र त्यो बैठकबाट रुष्ट भएर असन्तुष्ट भएर अहिले खनाल नेपाल पक्षले चाहिँ यो अर्याल होटलमा भेलादेखि लिएर राष्ट्रिय कार्यकर्ता भेला जुन चलिरहेको छ होइन, अहिले उहाँहरूको तर्फबाट मात्रै स्थायी कमिटीको बैठक पनि बस्दैछ क्यारे। अनि ओली पक्षबाट अर्थात् ओली केपी शर्मा ओलीले नै आफूलाई सुधार्नुपर्छ, आफ्नो कार्यगत शैलीलाई नसुधारिकन हामी जाँदैनौँ भनेर त यतापट्टिको पक्षको चाहिँ एकदमै दमदार रूपमा चाहिँ तपाईँहरूप्रति एक खालको चाहिँ आरोप छ नि त, त्यो आरोपलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ त?
यो वास्तवमा उहाँहरूको आरोप एकदम निराधार छ।
कसरी निराधार? जस्तो त्यही बैठकमा महासचिव पद बाहेक अरू सबैलाई हेरफेर गराएर सबैलाई खोसिएको छ,
होइन होइन, म भन्दैछु यो कसरी निराधार छ भन्दाखेरि उहाँहरूले बुझेर पनि अबुझ पचाइरहनु भएको छ। बुझेर बुझ पचाएको भन्छु म त्यसलाई। किन भन्छु भन्दाखेरि तपाईँको फाल्गुन 23 गते सर्वोच्च अदालतले एउटा फैसला गर्यो, त्यो फैसला अनुसार हामी दुईवटा पार्टी छुट्टा छुट्टै बस्यौँ।
फैसला गर्यो,
ल ठिक छ, साबिक माओवादी केन्द्र आफ्नो किसिमको पेरिस डाँडामा बैठक गर्नु स्वाभाविक थियो, हामीले धुम्बाराहीमा बैठक गर्नु या बालुवाटारमा बैठक गर्नु हाम्रो एमालेको छुट्टै पाटो थियो। तर यहाँ के भइदियो भन्दाखेरि 23 गतेदेखि 28 गतेसम्म 6 दिन छ बिचमा, त्यो 6 दिनसम्म पनि पार्टी अध्यक्षलाई ती साथीहरूले जुन हामीले बोलाएन भन्नुहुन्छ नि, उहाँले के बेइमानी गर्नुभएको छ भन्दाखेरि हाम्रो त्यति बेलाको तत्कालीन भनौँ न नेपाल कम्युनिस्ट पार्टी नेकपाको सर्वसम्मत 1 नम्बर अध्यक्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चार चार पटक कारवाही गर्नुभयो, चार चार पटक। अब यहाँसम्म कि साधारण सदस्यबाट समेत कारवाही गर्नुभयो, निष्कासित गर्नुभयो।
निष्कासित। त्यो त अब त्यति बेलाको परिस्थिति जुन चाहिँ एउटा
हो त्यो होइन, म भन्दैछु त्यो किन गरे भन्दाखेरि त्यो गरिसकेपछि उहाँहरूलाई हिंताबोध भयो र हिंताबोध भइसकेपछि यो 6 दिनसम्ममा पेरिस डाँडाबाट रुवाबासी गरेर, म भन्छु रुवाबासी गरेर, जस्तै दुईवटा पागल प्रेमीहरू छुट्टिँदाखेरि रुवाबासी गरेर आफ्नोतिर कहिलेकाहीँ लाग्छन्, त्यति गर्दाखेरि पनि उहाँहरू 6-6 दिनसम्म अर्याल होटलसम्म पुग्ने, प्रधानमन्त्रीज्यू बालुवाटार बस्नु त्यहाँसम्म नपुग्ने, धुम्बाराही कति टाढा छ त त्यहाँसम्म नपुग्ने, फोनै गरे पनि हुन्थ्यो ल अब हामी बसौँ, हिजो जे जे भयो तपाईँबाट मबाट जोबाट कमी कमजोरी भएको छ सच्याउँ, त्यो नभन्ने, फोन पनि नगर्ने, संवाद पनि नगर्ने। अनि त्यसपछि पार्टीको वैधानिक अध्यक्ष, सर्वसम्मत अध्यक्ष, के अरे चुनाव लडेर जितेको अध्यक्षको नाताले, नेकपा एमालेको अध्यक्षको नाताले उहाँले 5-5, 6-6 दिनसम्म साथीहरू सम्पर्कमा आउँदैन भनेपछि अनि उहाँले नेकपा एमाले कोल्याप्स हुन दिनु त भएन नि। उहाँ पार्टीको नेकपा एमालेको जिम्मेवार अध्यक्षको नाताले, वैधानिक अध्यक्षको नाताले उहाँले बैठक बोलाउनु भयो। बैठक बोलाउनु उहाँको फर्ज हो, कर्तव्य हो, दायित्व हो। र उहाँले बैठक बोलाइसकेपछि हुनसक्छ एकाधले मेसेज पाएन होला, तर उहाँहरू बैठक त छ भन्ने कुरा त थाहा थियो नि त।
यता बैठक हुँदा हुँदै अर्को बैठक त गर्नुभयो नि त उहाँहरू अर्याल होटलमा। यदि थाहा छैन भनेपछि अर्को बैठक किन भयो भन्दाखेरि अर्याल होटलमा उहाँहरूले दिनै पछि बिहान बेलुका गरिकन यो के अरे खादा नास्ता खाए जस्तो बिहान पनि बेलुका पनि अर्याल होटल नेकपा एमालेको पार्टी कार्यालय होइन, त्यो
एमालेको पार्टी कार्यालय त बालुवाटार पनि होइन होला नि।
होइन, बालुवाटार होइन, तर अध्यक्ष त हो नि त उहाँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष त केपी शर्मा ओली हो नि त। उहाँले बोलाएको ठाउँमा त बैठक बस्छ नि त। हिजो पनि बसेको थियो, हिजो उहाँहरू सबै लामबद्ध भएर आउने।
माधव नेपाल झलनाथ खनाल पक्षले हामी बालुवाटारमा पार्टीको बैठकमा कुनै पनि हालतमा जाँदैनौँ भनेर भन्नुभएको छ त उहाँहरूले त।
हिजो झलनाथ खनाल पार्टी अध्यक्ष हुँदा बालुवाटारमा बैठक बोलाएन होइन?
हिजोको परिस्थिति अलग थियो, आज त फरक छ नि त,
त्यति बेला म पनि सांसद थिएँ, म बालुवाटारमा कतिचोटि 64 पछि झलनाथ खनालले बैठक बोलाउँदा त बालुवाटारै बोलाउनुहुन्थ्यो।
आज फरक छ नि त परिस्थिति।
हिजो माधव नेपाल प्रधानमन्त्री हुँदा पनि उहाँ पनि दलको बैठक त बालुवाटार बोलाउनुहुन्थ्यो नि। अनि आफू बालुवाटार बस्दाखेरि सबै कुरो राम्रो देख्ने, अनि अर्को मान्छे अथवा आफूलाई मन नपरेको मान्छे या आफूसँग चुनाव लडेर जितेको मान्छेले बोलाउँदा त्यो त उहाँहरू त्यो लेभलको नेताले जुन खालको असन्तुष्टिहरू बाहिर पोखिराख्नु भएको छ, बोलिराख्नु भएको छ, त्यो पूर्व प्रधानमन्त्री या पूर्व महासचिव या पूर्व नेकपा एमाले अध्यक्षले बोल्ने भाषा र त्यो शैली नै होइन। उहाँले जे व्यवहार गरिराख्नु भएको छ, उहाँहरूको हामी भनौँ न कार्यकर्ता हो। त्यति बेला के सिकाउनुहुन्थ्यो भन्दाखेरि पार्टीको आन्तरिक कुराको छलफल, सांसद यो दलको छ भने पार्लियामेन्टको छ भने दलमा छलफल गर्ने, पार्टीको छ भने पार्टीको बैठकमा गर्ने। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि कहिले माइती मण्डलामा गएर गर्नुहुन्छ, कहिले अर्याल होटलमा गर्नुहुन्छ, कहिले यो के अरे त्यो हेरिटेजबाट गर्नुहुन्छ। यसरी चाहिँ त्यो लेभलको नेताहरूलाई हामीले
त्यो त बाध्य पार्यो नि त उहाँहरूलाई त, बाहिर आइयो, बहिष्कार गरियो, बाध्यता पर्यो अनि उहाँहरूले गर्नुहुन्न त।
बाध्यता उहाँहरूले पार्नुभयो। केपी शर्मा ओलीलाई
यत्रो वर्षौँदेखि उहाँहरूले यसरी आफ्नो तर्फबाट योगदान दिएर उहाँहरूको योगदान छैन र एमाले पार्टी बनाउनुमा।
होइन, त्यो कुरा त्यो छुट्टै पाटो छ, योगदान सबैको छ। अहिले लगभग 7 लाख हामी पार्टी सदस्यहरू छौँ नेकपा एमालेका है।
अब ओली पक्षको तर्फबाट खुलेआम उता गए हुन्छ, यहाँ किन बसिरहने भनेर बारम्बार भनिसकेपछि उहाँहरूलाई पनि त रिस त उठ्छ होला नि त।
त्यसो भन्नुभएको छैन। यो वास्तवमा उहाँहरूको व्यवहार हेरेर, उहाँहरूको क्रियाकलाप हेरेर केपी शर्मा ओलीले त केही पनि गर्नुभएको छैन। उहाँहरूले चार चार पटक मैले अघि पनि उल्लेख गरेँ,
केपी शर्मा ओलीले आफ्नो मनोमानी रूपमा चाहिँ आफ्नै तरिकाले अगाडि बढ्नुभएको कारणले यो समस्या आएको भनेर नेकपाको जुन चाहिँ एकीकरण झन्डै 3 वर्ष भयो त्यो अवधिमा पनि उहाँलाई लागेको ब्लेम त्यही हो। अहिले आफ्नै एउटै पार्टी भनौँ न एमाले भित्रकै आफ्नै सहकर्मी साथीहरूले गरेको व्यवहार हेर्दा पनि त्यही देखिन्छ भनेपछि यो के हो त?
त्यो त उहाँहरूको आरोपको लागि आरोप मात्रै हो। उहाँहरूले आफूले फर्केर हेर्नु पर्यो कि हिजो झलनाथ खनाल प्रधानमन्त्री हुँदा कसलाई कसलाई नियुक्ति गर्नुभयो, उहाँको भाइ कहाँ हुनुहुन्थ्यो सबैलाई थाहा छ, समाज कल्याण परिषद उपाध्यक्ष हुनुहुन्थ्यो, आफ्नो साक्कै भाइ दाताराम खनाल भन्ने मान्छे।
अब ठिक छ, यो यति धेरै कुरा भयो होइन, ठिक छ,
माधव नेपालको आफू प्रधानमन्त्री हुँदाखेरि आफ्नो मान्छे कहाँ कहाँ राख्नु भएको थियो पत्रिकामै तपाईँहरू पत्रकारहरूले लेख्नुभयो, ज्वाइँलाई कहाँ, भाइलाई कहाँ, के अरे अरूको पट्टिको भतिजा कहाँ हुनुहुन्थ्यो, अनि आफूले गरेको नदेख्ने, यो आरोपको लागि आरोप जे लगाए पनि हुन्छ। तर कुरो के हो भन्दाखेरि उहाँहरू नेकपा एमालेमा उहाँहरूको पनि योगदान छ। म अझ प्रष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि धेरै साढे अब 7 दशक भन्नुपर्छ, 7 दशक लामो एउटा इतिहास कम्युनिस्ट पार्टीको छ। त्यसपछि हामी एमाले हुँदै के के विभिन्न पार्टीहरू हुँदै एमालेसम्म आइपुग्यौँ। अब अहिले उहाँहरूको जो गतिविधि छ त्यो सिङ्गो आन्दोलनमाथिको प्रहार हो, कम्युनिस्ट आन्दोलनमाथिको प्रहार हो, कम्युनिस्ट पार्टीहरूलाई विद्रोहमा लैजाने, कम्युनिस्ट आन्दोलन समाप्त पार्ने, कम्युनिस्ट होइन कम्युनिस्ट आन्दोलन समाप्त पार्ने अभियानमा उहाँहरू लाग्नु भएको छ।
तर कम्युनिस्टलाई कम्युनिस्ट बन्न नदिने भनेको केपी ओली नै हो। तपाईँले जे भन्नुभएको छ नि त्यही चाहिँ फेरि यता ओलीजी नै हो भनेर उहाँहरूको चाहिँ आरोप है यो।
उहाँहरूलाई कसले अधिकार दियो त त्यो भेला गर्ने अधिकार? सोध्नु पर्दैन, सल्लाह गर्नु पर्दैन। ल ठिक छ, उहाँले भेला गर्छौँ भनेर एकपटक केपी शर्मा ओली पार्टीको अध्यक्षको नाताले हामी भेला गर्छौँ कि तपाईँ बोलाउनुहोस्, कि तपाईँ बोलाउनुहोस् कि हामी गर्छौँ भनेर भन्नु पर्थ्यो नि त। अनि बोलाउन पनि नदिने, नभन्ने
यो कुरा अस्ति, यो कुरा यो छ नि, यो कुरा अस्ति 2 गते तपाईँहरूको पार्टी कार्यालय धुम्बाराईमा जसरी सबैजना एकसाथ बस्नुभयो नि, त्यति बेला चाहिँ समाधान हुन किन सकेन त?
होइन। यो धुम्बा राईमा त अब हामीले अपेक्षा गरेका थियौँ होइन, हामीले एकदमै
सायद त्यहाँबाट पनि त असन्तुष्टि भएर बाहिरिनु भयो उहाँहरू।
तपाईँको मात्रै होइन कि तल्लो कार्यकर्तादेखि सबैको एउटा आशा र विश्वास के थियो भन्दाखेरि धुम्बाराईमा जो संवाद भएको छ, पहिलो संवाद दुईटा नेताहरूको, यसले राम्रो निकास लिएर आउँछ भनेर हामी सबैले अपेक्षा गरेका थियौँ।
पहिलो संवाद
तर उहाँहरूले अब त्यो बच्चाको जस्तो मलाई यही ललिपप चाहिन्छ, मलाई यही ऊ चाहिन्छ भने जस्तो त्यसो हुँदैन। पार्टीले एउटा निर्णय गरेको थियो, त्यो निर्णयमा उहाँहरू आउनु पर्थ्यो। किनभने ठिक छ, पार्टीको निर्णय त हिजो पनि बदलिया छ नि। हामीले 28 गतेको बैठकको पहिलो बैठक अब दलै छैन भने जस्तो
उहाँहरूको माग भनेकै 28 गतेको निर्णयलाई चाहिँ उल्टाउनुपर्छ भन्ने हो नि त, किन नउल्ट्याएको त?
उहाँहरूले 28 गतेको निर्णय उल्ट्याउनु पर्ने भन्नुभयो उहाँहरूले, जबकि 28 गते तपाईँले अघि भन्नुभएको थियो सबैका पद त्यो भयो, त्यसो होइन।
हामीले के गर्यौँ भन्दाखेरि 28 गतेको म पनि पार्टीको केन्द्रीय सदस्यको नाताले हामीले के गर्यौँ भन्दाखेरि हाम्रो कार्यकाल वास्तव वैधानिक रूपमा पार्टी अध्यक्षको कार्यकाल सकिएको छ। 9 महाधिवेशन 5-5 वर्षमा गर्नुपर्ने, हामी अहिले 7औं वर्षमा छौँ है। त्यसपछि के हो भन्दाखेरि उहाँले अब महाधिवेशन गर्ने तयारीको लागि अहिलेसम्म 3 पार्टी एकताको नाममा 2 वर्ष त हामी यसरी सुत्यौँ कि पुरै छोडिदिनुहोस्, हामी गाउँमा गएनौँ, टोलमा गएनौँ, म सांसदको हिसाबले गएँ, तर पार्टीको कार्यक्रम र लिएर हामी जान सकेनौँ। त्यस कारणले 2-2 वर्षसम्म सुतेको हुनाले अब पार्टीलाई जगाउनुपर्छ भनेर पार्टी अध्यक्षज्यूले कार्यविभाजन र केही साथीहरूलाई मनोनित र जिम्मेवारी हेरफेर मात्रै गरेको हो। पार्टी सदस्यबाट कारवाही गरेर अथवा उनका ऊ गरेर त्यसो गरेको होइन। यो किन गरियो भन्दाखेरि उहाँहरू भन्नुहुन्छ हामी निर्वाचित सबभन्दा बढी भोट ल्याएर फलानु पद जितेको भन्नुहुन्छ उहाँहरू, तर ए बाबा त्यो त कार्यकाल सकियो नि, अब त हामी आयोजक कमिटी, महाधिवेशन आयोजक कमिटी भनेर 10औं महाधिवेशन आयोजक कमिटी भनेर 28 गतेको बैठकले निर्णय गर्यो।
ठिक छ। केपी ओली पक्षले गर्ने, अहिले त अब यहाँ पक्ष नै छ नि, अब पक्ष नभन्नुहोस् भन्नुहोस् तपाईँहरू, फेरि देखिन्छ त्यस्तै के भन्ने यहाँ। केपी ओली समूह र माधव नेपाल झलनाथ खनाल समूह दुई समूह अहिले छुट्टिएको छ नि एमालेभित्र। जब सर्वोच्च अदालतले यथावत स्थितिमा एमालेलाई बिउताइदियो, नेकपालाई बिउताइदियो, त्यस पश्चातका दिनहरूको कुरा गर्ने हो भनेदेखि अब यहाँनिर कस्तो छ भन्दाखेरि अब एमाले साँच्चै फुट्ने हो भन्ने छ क्या प्रश्न यहाँ। एमाले वैधानिक पनि फेरि वैधानिकताको प्रश्न छ।
हो यो
5-5 वर्षमा हुनुपर्ने जुन महाधिवेशन अहिलेसम्म भएको छैन, 7-8 वर्ष भइसक्यो होइन।
होइन, हो सही कुरा हो।
अब यो एमाले वैधानिक हो कि होइन, वैधानिकता खोज्नको लागि के गर्छ, अनि त्यस पश्चात अब एमाले विभाजित कै सङ्घारमै हो नि भनेर चाहिँ यति बेला आम जसले तपाईँहरूलाई विश्वास गर्नुहुन्छ नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी भनेर उहाँहरूको चाहिँ एउटा हुन्छ नि अपेक्षा आशामा त तुषारापात गरिरहनु भएको छ नि तपाईँहरूले,
यो बडा राम्रो क्वेसन उठाउनुभयो। अहिले एमाले विभाजन हुँदैन, कुनै पनि हालतले विभाजन हुँदैन र देशभरिका नेता कार्यकर्ताको भावना पार्टी एक भएर जानुपर्छ। नेताहरू को बिचमा केही कमी कमजोरी छ भने मन माझामाझ गरेर एमालेलाई एक बनाएर लानुपर्छ भनेर तलदेखि माथिसम्मको नेता कार्यकर्ताको भोइस हो। र यसको लागि नै त्यो जुन अस्ति धुम्बाराहीमा बसेको बैठकको आशय पनि त्यही हो। त्यो आशयले अध्यक्षले बैठक पनि बोलाउनु भयो। तर उहाँहरूले जुन निर्णय ढिपी गरेर 28 गतेको बैठकको जुन कुरा गर्नुभयो, यो चाहिँ वैधानिकताको जुन कुरा उठाउनुभयो तपाईँले, अहिले वैधानिक रूपमा जुन हामी त तपाईँको एकता 75 सालको जेठको 2 गतेको अवस्थामा छौँ नि त। 75 सालसम्म त हामीले बिचको पिरियडलाई त भोइड गरेको छ अदालतले, तपाईँहरू यथास्थितिमा फर्किनु भएको छ भन्नुभएको छ। दुईटी पार्टीलाई तपाईँहरू हिजो 72को के अरे 75को जेठको 2 गते जुन जुन अवस्थामा आउनु त्यहाँ पुर्याउनु भयो, त्यतिसम्म त वैध अध्यक्ष हो नि त केपी ओली। र अहिले के हो भन्दाखेरि उहाँको कार्यकाल 5 वर्षको सकिएको कारणले अहिलेको कमिटीलाई, केन्द्रीय कमिटीलाई 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भनेर हामीले बनायौँ। त्यो बनाउँदाखेरि अब अरू पदहरूको आवश्यकता छैन भनेरै अरू पदहरूलाई हामीले त्यसरी महासचिव अध्यक्ष राख्ने र बाँकी पदहरूलाई अब चाहिँ आयोजक कमिटी भएको हुनाले बाँकी सबै यो महाधिवेशनको काममा जुट्ने भनेर त्यसरी गरियो। र अब यहाँ चाहिँ वैधानिक भन्ने कुरा त त्यो त हामीलाई घाम जत्तिकै छर्लङ्ग छ। वैधानिक अध्यक्ष भनेकै केपी शर्मा ओली हो, अहिलेको महाधिवेशन आयोजक समितिको संयोजक पनि उहाँ नै हुनुभएको छ। त्यस कारणले अब अर्को मान्छेहरू भेला गरेर त्यो गर्ने भनेको त्यो उहाँहरूको क्रियाकलाप भनेको नेकपा एमाले फुटाउने वैधानिक के अरे आधिकारिक रूपले वैधानिक रूपले फुटाउनका लागि जुन क्रियाकलाप गरिराख्नु भएको छ, मैले सुने तपाईँलाई म त्यो भित्रको रमाइलो कुरा सुनाउँछु। हिजो र आजको भेलामा त्यहाँभित्र पनि यसरी भेला गरेर जानु हुँदैन। केही केही मान्छेहरू, अझ तपाईँलाई रमाइलो कुरा भनिदिउँ, योगेश भट्टराई लगायतका मान्छेहरूले आजको बैठकमा उहाँकै नेतृत्वमा आउने कुरो थियो, तर केही नेताले रोक्नुभयो। अब योगेश भट्टराई जतिको पार्टीको हिजोको पार्टीको नेकपा एमालेको सचिव भएको मान्छे, प्रचार विभागको प्रमुख भएको मान्छेले कुनै नेताले उठ भनेर उठ्ने, बस भनेर बस्ने, जा भनेर जाने, रुख भनेर रुकिने त्यो हैसियत निर्माण गर्छन् भने मैले भन्नु केही छैन। तर वैधानिक भनेको नेकपा एमालेको अध्यक्ष भनेको केपी शर्मा ओली नै हो, त्यो त घाम जतिकै छर्लङ्ग छ। त्यस कारण यसमा वैधानिकता खोज्ने मैले आवश्यकता देखाएको छैन। यो त विधानले, नेकपा एमालेको विधानले, नेपालको निर्वाचनको कानुनले, किनभने 75को जेठ 2 कहाँ पुर्याइसकेपछि त उहाँ त वैध हो नि, बिचको पिरियडलाई त अदालतले पुरै भोइड गरिदिएको छ, शून्य बनाइदिएको छ।
शून्य बनाइदियो।
त्यस कारणले अब एउटा रमाइलो कुरो अदालतको फैसलामा के लेखाएको छ भन्दाखेरि 13 दिन भनेको छ नि त, त्यहाँ त्यो माग दाबी थिएन नि त, कसैले 13 दिन भित्र संसद बोलाउनु भने माग्या पनि थिएन, मुद्दा हाल्ने धेरैले मुद्दा हाले, तर त्यो बिचको ग्याप जुन थियो अधिवेश हाउस बन्द भएको र 6 महिना पुग्नलाई 13 दिन बाँकी थियो।
13 दिन बाँकी।
त्यो कुराले अदालतले बडो सूक्ष्म ढङ्गले नियम कानुन संसद के अरे सङ्घीय संसद नियमावली अब ऐन सब पढेर विचार गरेर लेखिएको विषय हो। त्यस कारणले केही कुराहरू अदालतको विवेकमा भर पर्छ, अदालतको क्षेत्राधिकारभित्र पर्छ। हामी कानुनको व्याख्या त भनेको छ, व्याख्या गर्न सक्छ, त्यसैले त्यो कुरा त मान्नु पऱ्यो नि त। त्यो मानेर नै अहिले केपी ओली वैध हो भन्ने कुरा म कुनै त्यो दुई मत छैन।
एमाले विभाजन हुँदैन,
हुँदैन, हुनु हुँदैन। र मलाई लाग्छ नेताहरूलाई 2054 सालको पार्टी विभाजनको पीडा अहिले जो बढी कराउने नेताहरू छन् उहाँहरूलाई बढी थाहा छ। त्यस कारणले उहाँहरूले विभाजनतर्फ लाँदैनन् भन्ने म विश्वस्त छु। तर यस्तै तरिकाले अगाडि बढ्दै जाने हो भने
तर एमाले विभाजनतर्फ लैजानको लागि कारक तत्त्व बनेको त केपी ओली नै हो भन्ने आरोप छ नि त यता माधव नेपाल खनाल पक्षको।
अब त्यो एक दुईजनाले लगाएको व्यक्तिगत लाञ्छना हो, त्यो लाञ्छना भन्छु त्यो।
जस्तो अब आफ्नो चाहिँ पार्टीमा रहेका जो वरिष्ठ नेताहरू रहेका छन् होइन, जसको एउटा छुट्टै खालको चाहिँ आफ्नो स्थान रहेको छ, उहाँलाई हटाएर अब यता नेकपा माओवादीबाट आएका जतिजना हुनुहुन्छ उहाँहरूलाई मनोनित गर्ने, सदस्य बनाउने यो अनेक कामहरू त तपाईँहरूको तर्फबाट भइरहेछ नि त ओली पक्षबाट होइन?
त्यो भएको छैन त्यो। अनि होइन, त्यो उहाँहरूले जुन खालको मैले पनि सुने, प्रतिवेदन हेरेँ उहाँहरूको, एउटा पार्टीको दस्तावेज, एउटा पार्टीको राजनीतिक प्रतिवेदन त्यस्तो हुँदैन।
के गरेको त त्यो हिजो अस्ति?
पार्टी सङ्गठन निर्माण गर्ने कुराहरू हुन्छ, पार्टी निर्माण गर्ने कुराहरू हुन्छ, पार्टी सदस्यता विस्तार गर्ने कुराहरू हुन्छ, पार्टीलाई कसरी चाहिँ चुस्त चुस्त र स्मुथली अगाडि बढाउने कुराहरू, त्यो विषयमा छलफल छैन। अघि तपाईँले भनेको विषयमा एकजना व्यक्तिको लवाइ मन परेन, लुगा लगाएको मन परेन, भोलि मन परेन, त्यस्ता कुराहरू छलफल गरेर त्यो इगो भन्छु म त्यसलाई। इगो पोलिटिक्सबाट पार्टी पनि बन्दैन, देश पनि बन्दैन। त्यस कारणले यी सबै त्याग्नुपर्छ नेताहरूले। हिजो उहाँहरूको बिचमा होला, म मान्छु, केही केही तिता मिठाका कुराहरू होला, केही उहाँले भनेका मान्छे नियुक्ति नपरेका होलान्, तर केपी ओलीले अस्ति एउटा प्रधानमन्त्रीको हिसाबले अथवा पार्टीको हिसाबले उहाँले, म तपाईँलाई राम्रोसँग स्मरण गराउन चाहन्छु, उहाँले के भन्नु भन्दाखेरि मेरो एउटा भाइ देखाइदिनुहोस्, मेरो एउटा छोरी देखाइदिनुहोस्, मेरो एउटा ज्वाइँ देखाइदिनुहोस्, मेरो एउटा भान्जा देखाइदिनुहोस् भन्नुभयो। तर अब एकजना अर्को अध्यक्षको त कति मैले हेरेको पत्रकार मित्रहरूले ल्याउनु भएको थियो, 22 जना परिवारका सदस्यहरू लाभको पदमा है, राइट now लाभको पदमा इङ्गेज थिए, त्यति बेलाको कुरा गर्दैछु। तर त्यति बेला केपी ओली कमरेड देशको प्रधानमन्त्रीले च्यालेन्ज गर्नुभयो, मेरो एउटा नजिकको नाताको मान्छे ल्याएर देखाइदिनुहोस् भन्नुभयो। कसैले त्यो अहिलेसम्म कुनै पनि लेख्ने साथीले ल्याउन सक्नु भएको छैन।
अब यो नातागोताको कुरा आउँदाखेरि चाहिँ अब क्वालिफाइड कतिको छ भन्ने कुरा पनि आउँछ क्या। नातागोता भएकै भएर मात्रै राख्न त नमिल्ला, तर पनि त्यहाँभित्र पनि त उहाँहरूको आफ्नो योगदान, आफ्नो खालको चाहिँ एउटा क्षमताले आउनु भएको पनि होला।
सही हो, म सहमत छु त्यसमा।
कतिपय बाई फोर्स अब चल्छ नेपालमा, त्यो हुन्छ त्यस्तो।
हो,
अब यो आफन्तवाद नातावादको कुरा भयो, अब यहाँ एमाले विभाजन भयो भने के गर्ने भन्ने त्रास चाहिँ आम तल्लो तहका कार्यकर्ता र नेताहरू समक्ष एकदमै चिन्ताको विषय रहेको छ। अब तपाईँ यसलाई कसरी चाहिँ क्लियर गर्नुहुन्छ कि नेकपा एक हुन्छ, विभाजन हुँदैन भनेर?
होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन हुनुपर्छ भनेर एकजना तलको कार्यकर्ता जनताको पनि समेत त्यो आशय छैन। जनताले समेत चिन्ता के व्यक्त गरेका छन् भन्दाखेरि हामीले हिजो 2074 को निर्वाचनमा घोषणापत्रमै भन्यौँ अबको प्रधानमन्त्री केपी शर्मा ओली। किन भन्दाखेरि आर्थिक विकास र समृद्धिको लागि, स्थिरता र होइन, स्थिरता र स्थायित्वको लागि हामीले भन्यौँ।
तर यहाँ आर्थिक विकास र समृद्धिको कुरा छोडेर छ नि यो गुटगत राजनीतिमा लागेर जनताहरू दिक्क भइसके कि
हो, स्थिरता र स्थायित्वको लागि हामीले भन्यौँ। जनताले विश्वास गरेर हामीले 80 सिट 80वटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित गरे, त्यसमा त कसैको भागभन्डा छैन। बाँकी के हो भन्दाखेरि त्यो भनेको ठुलो पार्टी बनायो र जनादेश पनि के थियो भन्दाखेरि अबको यो 5 वर्ष केपी शर्मा ओलीले नै देश हाँक्नुपर्छ भन्ने जनादेश हो। र त्यो जनादेशको विपरीत हुने गरी हिजो माधव नेपालको नाममा भोट मागिएको होइन। हिजो माधव नेपाल 64मा पार्टीको महासचिव हुँदाखेरि कहाँ पुर्याउनु हो पार्टी, कति सिट जित्यौँ, त्यति सिटमा सीमित रह्यौँ। 64 सालको कुरा गर्दैछु। झलनाथ खनाल पार्टीको अध्यक्ष हुँदाखेरि कहिले पनि एमाले लार्जेस्ट पार्टी भएन। अहिले केपी शर्मा ओली नेतृत्व गर्दा यो नेपालमा आजको डेटमा भन्छु म, अहिलेसम्म 38औँ प्रधानमन्त्रीको फोटो टाँसिया छ, तर ऐतिहासिक काम गरेको एउटा प्रधानमन्त्रीको रेकर्ड छैन। किन छैन भन्दाखेरि लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतको नक्सा होइन, होइन, यो त इतिहास हो, होइन, यो इतिहास हो, यो इतिहास हो।
कस्तो अन्धभक्त भएर भन्दै हुनुहुन्छ तपाईँ? हिजोको प्रधानमन्त्रीहरूलाई त्यसरी दोष किन लाउनुहुन्छ?
यो मैले नभने पनि भोलि तपाईँ हामी यो पढ्छन्, किताबमा आएको छ, नक्सा छापिएको छ, हाम्रा बालबच्चा नाति नातिनीहरूले पढ्छन्।
नक्सा छाप्नु मात्रै ठुलो कुरा हो कि त्यो भूमि फिर्ता आउनु ठुलो कुरा हो?
हो, म भन्दैछु, हो, यो हाम्रो पहिले त भारतले नक्सा छाप्यो नि त आफ्नो, नेपालको भूमिलाई भारतले आफ्नो नक्सामा छाप्यो, काउन्टरमा हामीले छाप्यौँ। हो, त्यसमा पार्टीले निर्णय गर्यो, सबै दलले यसमा श्रेय सबैलाई जान्छ, नेतृत्व मात्रै प्रधानमन्त्रीले गरिदिनु भएको। देशको प्रधानमन्त्रीको नाताले उहाँले नेतृत्व गर्नुभयो, त्यसको हिसाबले उहाँले बढी नाम त उहाँकै लिनुपर्छ, उहाँको कार्यकालमा पालामा भयो भन्ने नाम हामी लिन्छौँ। तर यहाँ के भइदियो भन्दाखेरि एउटा यो ऐतिहासिक काम हो। अर्को तपाईँले सुन्नुभयो, एकै दिन देशैभरिमा 309वटा अस्पतालहरू एउटा स्वास्थ्यमा क्रान्ति ल्याउनु भयो। अस्ति मात्रै पालिकाको केन्द्र टु केन्द्र जोड्ने होइन होइन होइन, ए बाबा सुरुवात त भयो नि, ए बाबा सुरुवातै गरेर दिएनन्।
अनि यो उद्घाटन र शिलान्यास मात्रै महत्त्वपूर्ण कुरा हो कि त्यो विकास हुँदै जानु चाहिँ हो कुरा? अब त्यसो हो भने त एउटा रुख एउटा मान्छेले रोप्यो अरे, अब त्यो ठुलो हुँदै गयो, उसले नरोपे भए ठुलो हुँदैन थियो भन्ने हुँदैन होला नि त त्यो त।
होइन होइन, ए बाबा रुख रोप्ने मान्छे त चाहियो, कम्तीमा एउटा माली राम्रो त चाहियो, रुख रोपेर हुँदैन भोलि सिँचाइ गर्ने मान्छे पनि चाहियो। त्यस कारण यो अब फेन्स पनि लगाउनु पर्यो, सुरक्षा पनि हुनु पर्यो। अहिले केपी शर्मा ओलीले के गर्नु भन्दाखेरि है, स्वास्थ्यमा पालिका टु पालिका जोड्ने बाटोहरू ल्याउने कुरामा अब
ठिक छ, अब केपी शर्मा ओलीले गर्नुभएको कुरा उहाँ आफैले पनि मैले के के गरेँ भनेर भनिरहनुहुन्छ जति बेला पनि होइन, र उहाँले केही काम नगरेको भनेर कसैले त्यो भन्न पनि मिल्दैन, उहाँले गर्नु पनि भएको छ। तर काम गर्दाखेरि उहाँले गरेको कामप्रति असन्तुष्टि किन भयो, उहाँले एकोहोरो शैलीमा मनोमानी ढङ्गले किन गर्नुभयो, जसको कारणले गर्दाखेरि नेकपाको एकीकरणसम्म यसरी चाहिँ तहस नहस भयो र अहिले जुन पूर्ववत अवस्थामा फर्किएको एमाले पनि यो अवस्थामा रहेको छ होइन, सरकार यतातिर उहाँ धर्मराइरहेको छ, कसको समर्थन लिएर चाहिँ अब म प्रधानमन्त्री बनिरहने हो भन्ने प्रधानमन्त्री आफैलाई त्यत्रो चिन्ता छ। अब यो बिचमा चाहिँ नेकपा एमालेको भविष्य के होला भन्ने प्रश्न यति बेला रहेको छ क्या, नेकपा एमालेको भविष्य के हुन्छ?
यो एउटा त अहिलेको हाम्रो पार्टीभित्रको गलत प्रवृत्ति केही नेताहरूमा के देखियो भन्दाखेरि राम्रोलाई राम्रो भन्न नसक्ने, है, नराम्रोलाई नराम्रो भन्नुहोस् भन्ने कुरा होइन, नराम्रोलाई नराम्रो भन्ने कुरा हो, सबैको अधिकारको विषय हो। राम्रोलाई राम्रो राम्रो पनि भन्न नसक्ने नेताहरूको, अर्को शब्दमा भन्दाखेरि केपी शर्मा ओली देशको प्रधानमन्त्रीको नाताले जुन लोकप्रिय कामहरू, जनप्रिय कामहरू है, आर्थिक यो मुलुकलाई आर्थिक विकास र समृद्धिको दिशातिर स्थायित्व लैजाने जुन कामहरू गर्नुभयो, त्यसबाट आजित भएर पार्टीभित्रकै अब बडा रमाइलो कुरो के छ भन्दाखेरि हामी 3 वर्ष व्यतीत गऱ्यौँ। अहिलेको नेपालको प्रतिनिधि सभामा प्रतिपक्ष दलले समेत विरोध नगरेको विषय हाम्रा दलभित्रका प्रतिपक्षी भूमिका खेल्ने नेताहरूले जुन भूमिका खेले त्यो नै उहाँहरूको क्रियाकलाप गलत हो। दलको नेता पार्टीको प्रधानमन्त्री छ, आफ्नो प्रधानमन्त्रीको विरुद्धमा पार्टीमा कुरा गर्ने ठिकै हो, तर संसदमा प्रतिपक्ष भएर, मिडियामा प्रतिपक्ष, रिपोर्टर्स क्लबमा गएर अनि चौरमा गएर त्यस्तो गर्नु भनेको त्यो बिल्कुल गलत हो। र उहाँहरूले त्यो जुन काम गर्नुभयो, उहाँले के गर्न भन्नुभयो?
होइन, अब सुन्दै नसुनेपछि लाग्छ के त भन्नुहोस् त, उपाय के हो त?
ल म तपाईँलाई एउटा भन्छु।
विकल्प नभएर होला नि त।
ल हामी 2076 सालको माघ 15देखि 19 गते बैठक गऱ्यौँ। त्यो केन्द्रीय कमिटीको बैठक त्यो नेकपाको थियो है, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो भन्यो, तर त्यो पहिलो नै भन्दा पनि हुन्छ। दोस्रो बैठकले सर्वसम्मत सरकारको नीति कार्यक्रम र बजेटको सराहना गरेर सर्वसम्मत ढङ्गले पास गर्यौँ। म पनि एउटा समितिको कार्यदल के अरे समूहमा थिएँ र सबै 16-17वटा समूह बनाएको थियो। सबै समूहले सरकारको कामको प्रशंसा गर्दै र सर्वसम्मत तरिकाले पास गर्यौँ।
अब यहाँ यही भइदियो क्या, प्रशंसा आफ्नो बाहेक अरूको नगरिदियोस्, आफूले गरेको काम बाहेक अरूको काम राम्रो नभइदियोस् भन्ने कुरा भयो क्या।
अनि उहाँहरूले होइन, उहाँहरूले भन्न सक्नु पर्थ्यो नि त, ल प्रधानमन्त्रीले राम्रो गरेको कुरा राम्रो भन्नु पर्थ्यो नि त, राम्रो भनेको गरेको कामलाई राम्रो भन्न नसक्ने, विरोध मात्रै गरिराख्ने विरोधको नाममा, र कुन कुरा उहाँले गर्न भन्नुभयो ल मलाई देखाइदिनुहोस् त। माधव कुमार नेपालले आफ्नो लेटर प्याडमा पार्टीको कमिटीमा निर्णय भएको विषय केपी ओलीले नमानेको एउटा निर्णय देखाइदिनुहोस् त।
कति धेरै छ उहाँहरूले खुलेआम भन्नुहुन्छ त मासमा, सुन्नुहुन्न तपाईँहरू?
हो, उहाँले के भन्नुभयो भन्दाखेरि होइन, उहाँले के भन्नु होइन, त्यो गलत, उहाँहरू गलत बोल्दै हुनुहुन्छ।
त्यत्रो लाखौँ मानिसहरू मास जम्मा गरेर भन्नुभयो त।
बैठक बोलाइदिनु, बैठकमा नआउने अध्यक्ष किन चाहियो भन्नुभयो। अस्ति मैले सचिवालयको माइनट हेरेँ, 80 भन्दा बढी 84वटा बैठक सचिवालयको रहेछ। त्यति बेला नेकपा दुईवटा पार्टी एउटा थियो, दुईवटा बैठक बस्यौँ है, एउटा हामीले राष्ट्रिय सभागृहमा गऱ्यौँ, अर्को बैठक बालुवाटारमै गरेका थियौँ हस्ताक्षर गरेको। अनि दोस्रो बैठकले, अब बैठक व्यक्तिको कुरा नगरौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको जो बैठक थियो 15 गतेदेखि हामीले 19 गतेसम्म बैठक गऱ्यौँ। त्यो बैठकले गरेको निर्णय, कुन निर्णय, एउटा कुन निर्णय प्रधानमन्त्रीले मान्नु भएन या पार्टी अध्यक्षले मान्नु भएन देखाइदिनु पऱ्यो नि त। अनि कसैको मनमा लाग्यो यो मेरो काम फलानाले गर्दैन, मेरो ज्वाइँलाई नियुक्ति गर्दैन, मेरो भान्जालाई नियुक्ति गर्दैन भन्ने कुरा
नै नै नै, त्यो तपाईँहरूको चाहिँ तर्फबाट त्यो, तर दुवैतर्फबाट मास जम्मा गरेर लाखौँ मानिसहरूलाई सडकमा उतारेर त्यसरी के कुरा मान्नुभयो, के कुरा मान्नु भएन, के के भन्नुभयो भन्ने कुरा त सबैलाई जगजाहेरै छ नि। अहिले आएर के भनेर भन्ने प्रश्नै आएन नि। अब यहाँ प्रश्न एउटा के हो भन्दाखेरि अब आजको संसदीय दलको बैठकमा माधव नेपाल झलनाथ खनाल पक्षको जो सांसद तथा नेताहरू हुनुहुन्छ उहाँहरू जानु भएन भने कारबाही हुन्छ भनेर बाहिर आइसकेको छ। अब के कारबाही हुन्छ
होइन। अब यसको एउटा विधि छ, प्रक्रिया छ, विधि प्रक्रिया छ।
विधि प्रक्रिया मार्फत?
तपाईँलाई म अलिकति नेकपा एमालेको विधान सम्झाउँ। 3 पटक पार्टीको बैठकमा अनुपस्थित भएमा विधान आकर्षित हुन्छ।
अनुपस्थित भएमा
कारवाही भन्नुभएको छैन उहाँले। यो अलिकति जुन विषय आएको छ, प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि देशमा एउटा संविधान छ, त्यो संविधान सबैले मानेर जानुपर्छ। पार्टीको एउटा विधान छ, पार्टीको विधानलाई पार्टीका नेताहरूले मान्नुपर्छ। नेकपा एमालेको विधान काङ्ग्रेसले मान्नुपर्छ भन्ने छैन, एमालेकै नेताले अथवा कार्यकर्ताले मान्नुपर्छ। त्यसैले उहाँहरू बैठकमा अस्ति बोलाएन भन्ने दोष लगाउनु भयो 28 गते, 7 गते त मिडियामा पनि भन्नुभएको छ, म्यासेज पनि गएको छ, सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ है, दोस्रो बैठक हुन्छ। अब उहाँहरू यसरी बैठकमा बोलाएको ठाउँमा नजाने, बैठकमा अनि मनपरी गर्यो भन्ने विभिन्न किसिमका आरोपहरू लगाउने एउटा त्यो भयो। अर्को के छ भन्दाखेरि दलको विधान छ, दुईवटा छ हामीसँग। संसदीय दलको विधान सांसदहरूलाई लागू हुन्छ, पार्टीको विधान पार्टीका नेता कार्यकर्ता सबैलाई लागू हुन्छ, कमिटी समेतलाई लागू हुन्छ। अब हामीले चिफ व्हिप मार्फत चाहिँ दलको बैठक बोलाइन्छ। अझ उहाँहरू अब थाहा पाएन त भन्न मिलेन, थाहा पाएर बाटोबाट फर्केर गएको कुरा त एउटा छँदैछ। हो, यस्तै गरिकन सरकारलाई, दललाई र पार्टीलाई असहयोग गर्दै जानुभयो भने मैले भन्ने कुरा होइन, विधान आफै आकर्षित हुन्छ। कतिवटा बैठक अथवा कस्तो कस्तो क्रियाकलाप त्यो संसदीय दलको विधानमा सांसदहरूले पालना गर्नुपर्ने नियम छन्, आचरण छन्, क्रियाकलाप छन्, दलको विरुद्धमा अथवा समर्थनमा अथवा दलले बोलाएको ठाउँमा जाने कि नजाने, यी सबै कुराहरू दलको विधानमा छ। हो
पर्सि केन्द्रीय कमिटीको बैठकमा नि उपस्थित हुनु भएन भने उहाँहरूलाई यो तपाईँहरूको एमालेको पार्टीको विधानअनुसार कारवाही हुन्छ।
होइन, अब अहिले कारवाही त नभनौँ, विधान
अब यहाँ सुन्नमा त के पनि आएको छ भन्दाखेरि ठिक छ, विधान आकर्षित हुन्छ,
आकर्षित हुन्छ। 3 पटक एब्सेन्ट भयो भने विधान आकर्षित हुन सक्छ है।
ठिक छ। यहाँ त केपी शर्मा ओलीले जसरी हुन्छ माधव नेपाललाई पार्टीबाट निष्कासन गर्ने तयारीमा हुनुहुन्छ भन्ने अडानका साथ अगाडि बढ्नु भएको छ भन्ने सुनिन्छ हो।
यो सरासर गलत हो। कस्तो छ भन्दाखेरि वनको बाघले खाए पनि नखाए मनको बाघले खाएको छ। मैले धेरै अगाडि के सुनेको थिएँ भन्दाखेरि उहाँले नै भन्नुभयो आफै, माधव कुमार नेपाल जतिको नेताले भन्नुहुन्थ्यो हुन्थेन वो उहाँको विषय हो, मलाई त जेल हाल्दै हुनुहुन्छ। के विषयमा भन्दाखेरि ललिता काण्डमा। अब के हो ललिता काण्ड थाहा छैन, उहाँले के गल्ती गर्नुभएको छ भने डराउनु पर्छ, गल्ती नै गर्नुभएको छैन किन डराउनु पर्यो, अब मलाई कारवाही गर्दै हुनुहुन्छ अरे। ए बाबा, पार्टीको विधान छ, नियम छ, ऐन छ, कानुन छ। अब तपाईँ पार्टीको विधानमा अब कानुन भनौँ देशको, गर्न नहुने काम गर्यो भने अपराध हुन्छ, गर्न नहुने काम गर्यो भने, गर्न हुने काम गर्यो भने त्यो कानुनको पालना भएको देखिन्छ। अब हामीले
अब छ नि ठिक छ, अब यो तपाईँहरूको आरोप प्रत्यारोप एकदम चलिरहेछ। अब एउटै प्रश्न के हो भन्दाखेरि नेकपा एमालेका अहिलेका अध्यक्ष ओली, केपी शर्मा ओली र माधव नेपाल मिलेर जानुहुन्छ कि जानुहुन्न? जान सक्ने सम्भावना छ कि छैन?
होइन, म दुईटाको कुरा गर्दिनँ। अहिले निर्वाचन आयोगले एउटा पत्र पठाएको छ साबिक माओवादी केन्द्रको अध्यक्षलाई, साबिक एमालेको अध्यक्षलाई 15 दिनभित्र मिलेर आऊ भन्नुभएको छ।
एमालेको अध्यक्ष
अब मलाई लाग्छ त्यो सम्भावना को अझै 4 दिन बाँकी छ भनौँ न, होइन 4 दिन बाँकी छ भनौँ न।
माओवादी केन्द्रसँग मिल्ने सम्भावना छैन अझै?
निर्वाचन आयोगले नाम अर्को लिएर आऊ भनेर जुन पठाएको छ, सल्लाह गरेर लिएर आऊ भन्नुभएको छ।
समयको 4 दिन बाँकी।
तर हिजो जुन कन्डिसनमा एकता भयो त्यो कन्डिसनमा एकता हुँदैन भनेर आज पार्टीको अध्यक्षले प्रश्न भन्नुभयो। जसरी हिजो 241 हाम्रा र 200 उनका थिए, त्यो कन्डिसनमा अब एकता हुँदैन। अब एकता कहाँ हुन्छ भन्दाखेरि जनादेशमा। हिजो हामीले कति सिट जित्यौँ त्यो अनुसारले सङ्ख्या 441 रहोस् या 446 रहोस्, तर हामीले पाएको सिट सङ्ख्या, जितेको सांसदको सङ्ख्या र उनले पाएको सङ्ख्या जोडेर अब 10% पाउँछन् कि 20% पाउँछन्, यदि त्यो हिसाबले आउँछन्, म्यान्डेटलाई मान्नु पऱ्यो नि त। जनताको म्यान्डेट मानेर आउँछन् भने यो 4 दिन 15 गते दिनभित्रको एकताको सम्भावना छ, त्यो पनि खुलै छ र आउनु पऱ्यो नि त त्यसमा।
प्रचण्डजी आउनु पर्यो त्यसको लागि। उहाँको त केही खुसखबर छैन अहिले।
अब त्यत्तिकै 60 मागेर के को आधारमा 60 माग्ने?
अब अहिले
मलाई 60% चाहियो या 40% चाहियो या 30% चाहियो। अब जनादेशको आधारलाई सम्मान गरेर एकता गर्ने हो, यो प्रश्न हाम्रो गाइडलाइन छ। हिजोको 74 सालको जनादेश अनुसार पार्टी एकता गर्न चाहन्छन् भने अझ म भनिदिन्छु, 53 सिट जुन छ एमालेको अब भनौँ न गठबन्धनबाट, अब भुइँ चढेर भन्छन् कोही केही भन्छन्, एमाले यसो टेको लगाइदिएर 53 सिट आउन, माओवादी त 10 भन्दा बढी सिट कटाउने स्थितिमा थिएन, त्यो अवस्थामा जान्थ्यो
अनि हिजो कसरी जान्थ्यो भन्ने कुरा छोडिदिउँ अब, तर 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 अबको स्थितिको कुरा छ के, अब के हुन्छ भन्ने कुरा
होइन, त्यो जान्थ्यो त्यो। त्यस कारण एमाले विभाजन हुँदैन। किन हुँदैन भन्दाखेरि अहिले पनि पार्टीका अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यूले उहाँलाई अझै पनि शिष्ट भाषामा भन्नु, उहाँहरूको जस्तो जुन खालले उहाँहरूले व्यवहार प्रयोग गर्नु त्यो शब्दमा भन्नुभएको छैन।
भने चाहिँ ओलीजी र माधव नेपालजी मिल्नुहुन्छ,
अझ प्रधानमन्त्रीज्यूले म फेरि उहाँहरूलाई आह्वान गर्छु र तपाईँहरू पनि सबैले आफ्नो नजिकका मान्छेलाई आह्वान गर्नुहोस्, सबै नेता छौँ त त्यहाँ त, आह्वान गरौँ, अझै पनि आउनुहोस्, बसौँ, संवाद गरौँ, छलफल गरेर अगाडि बढौँ।
रिक्वेस्ट गर्छु, आह्वान गर्छु।
तर उहाँहरू आइदिनु भयो भने संवाद अगाडि बढ्छ र संवादकै माध्यमबाट पार्टीका अरू एकता के अरे बाँकी रहेका कामहरू हामी अगाडि टुङ्ग्याउँछौँ। तर जहाँसम्म मैले उहाँहरूको गतिविधि देखिरहेको छु, उहाँहरू त अहिले उहाँहरू त कस्तो छ भन्दाखेरि यो नाथे लागेको साँडलाई नाथे छुटाइदियो भने खुलेर छाडा हुन्छ नि, जे पाए त्यही बोल्ने, जहाँ पाए त्यही सिँगौडी खेल्ने, जहाँ पाए त्यहाँ भत्काउँदै हिँड्ने, अहिले उहाँहरू भत्काउने काममा लाग्नु भएको छ।
आउने मोडमा हुनुहुन्न, त्यो त ओलीजीले सिकाउनु भएको रे नि त फेरि।
होइन, त्यो गलत कुरा हो। ओलीजीभन्दा अगाडि त उहाँहरू पार्टीको प्रमुख हुनुहुन्छ, 15 वर्ष माधव नेपाल महासचिव हुनुभयो।
अब यस्तो छ क्या, अब त्यो त यो आरोप प्रत्यारोपको कुरा हामीले गऱ्यौँ होइन। अब यहाँनिर यो प्रतिनिधि सभाको बैठक जब चाहिँ पौष 5 गते प्रतिनिधि सभा भङ्ग गरियो होइन, यो विघटन गरियो र प्रधानमन्त्रीज्यूले यो चाहिँ प्रतिनिधि सभा अब हुँदैन भन्नुभयो। त्यही प्रतिनिधि सभा फेस गर्नको लागि उहाँलाई पनि सायद गाह्रो होला, 3 चोटि भइसक्यो बिथोलिएको, भोलि पनि छ। अब यो प्रतिनिधि सभाको बैठकको चाहिँ औचित्य के हो, कसरी बस्छ, के हुन्छ, यसको बारेमा अलिकति यहाँले भनिदिनुहोस् न।
यो सोचेर नै सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टीभित्रबाट जसरी प्रतिपक्षहरूको उदय भयो र दुईटा अध्यक्षको बिचमा जसरी यो दूरी बढ्दै गयो र बढ्दै जाँदाखेरि कतिसम्म भयो भन्दाखेरि डिलमा पुर्याएर पनि डिलबाट पनि फाल्ने काम भयो। त्यो भनेको कारवाही थियो। सुरुवात कहाँबाट भयो भन्दाखेरि 19 बुँदे होइन म भन्दैछु, हो 19 बुँदेबाट सुरुवात भयो र कहाँ गयो भन्दाखेरि अन्तिममा उहाँलाई यो भिरबाट खसाल्ने काम पनि भयो, त्यो कारवाहीबाट पार्टीबाट निष्कासन गर्ने काम गर्नुभयो।
होइन, सुरुवात छोडिदिउँ होइन, अब 3 चोटि भइसक्यो बिथोलिएको, अब भोलि के हुन्छ भन्ने कुरा हो क्या। खसालियो,
र यो सबै भइसकेपछि प्रधानमन्त्रीज्यूलाई के लाग्यो भन्दाखेरि अब यो संसदको काम छैन, उहाँले त्यही त्यो बाध्यकारी कदम, त्यही भएर उहाँले संसद विघटन गर्नुभएको हो। र यो अवस्था अहिले जो हामी देखिरहेको छौँ, तपाईँले संसद चलेन, पहिलो दिनै विरोध भयो, पहिलो दिनै दोस्रो दिन विरोध भयो होइन।
दोस्रो दिन पनि विरोध हो, अब तेस्रो दिन
अब यसरी हुन्छ भन्ने प्रधानमन्त्रीज्यूलाई उहाँ त अब दशकौँ अनुभव बटुलेको नेता हुनुहुन्छ र उहाँले पार्टी
होइन, विधानभन्दा बाहिर गएर गएको निर्णय पास गर्न खोजिसकेपछि त सायद अवरोध भइहाल्ला, त्यही छैन होइन र?
होइन छैन, विधेयक कहाँ छैन विधानभन्दा बाहिर। हेर्नुहोस् त, संविधानमा र संसद यो प्रतिनिधि सभाको कार्यव्यवस्थाको त्यसमा हाम्रो स्पष्ट सङ्घीय संसदको ऐनमा के छ भन्दाखेरि संसद आह्वान भएको पहिलो दिनमा सरकारले जारी गरेका अध्यादेशहरू टेबल गर्ने, त्यो त विधानमै लेखिएको छ त।
संवैधानिक निकायको नियुक्ति चाहिँ होइन, त्यो त सरकारले बिजनेसै दिएन, सरकारले चाहिँ जुन बनाउनु पर्ने त्यो नै बनाएन भन्ने आरोप त छ नि त।
उहाँहरू त्यो दिन होइन त, ए त्यो के हो त, त्यो विधेयक भने बिजनेस होइन र, संसदको बिजनेस भनेकै बिलहरू हो, विधेयकहरू हो।
होइन, अब छोडिदिउँ, यो हिजो त्यो भइरहेको थियो, भोलि के हुन्छ? भोलि
भोलि संसद बस्छ। अब मलाई लाग्छ सरकारसँग थुप्रै बिजनेसहरू छ, तर बिजनेसलाई टेबल गर्ने परिस्थितिको सिर्जना सबैले बनाउनुपर्छ। संसद चलाउने हो भने सभामुखले त्यो भूमिका खेल्नुपर्छ।
सभामुखले के भूमिका नखेल्नाले गर्दाखेरि अस्ति बिग्रिएको र?
सर्वपक्ष एकदम सभामुखप्रति ठुलो प्रश्न चिन्ह खडा उठेको छ। उहाँ एउटा दल विशेषको अथवा सभामुख होइन, उहाँ त सम्मानित व्यक्तित्व हुनुहुन्छ, सम्मानीय सभामुखज्यू भन्छौँ हामी। के का लागि भन्दाखेरि सबै दलको उहाँ समान साझा प्रतीक हो, संसदको नेता हो उहाँ। अनि उहाँले आफ्नो गरिमा बिर्सेर, अब यो भन्न त नहुने हो, मैले धेरैचोटि आइसकेको छ होइन, यो किन भन्दाखेरि अविश्वासको प्रस्तावको मिति सच्याउने कुरा त्यो लेभलको तहले गर्नु हुँदैन थियो होइन, होइन होस्, निष्पक्ष उहाँ त सबै दलको हुने, उहाँ त दलबाट एउटा दलबाट चुनिनु भयो, तर उहाँले के गर्नु, दलको राजीनामा गर्नुभयो।
होइन, भन्नुहोस् न, यहाँ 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 यति धेरै कुरा होइन। अब सभामुखले कस्तो भूमिका खेल्नु पर्यो यो संसद चलाउनको लागि? होइन, उहाँले निष्पक्ष गरिरहनु भएको छैन र? अस्ति 2 दिन त त्यस्तै देखिएको थियो।
त्यति बेला नेकपाको सदस्य हुनुहुन्थ्यो, उहाँले राजीनामा र उहाँले के गर्नु पर्यो भन्दाखेरि उहाँले सरकारसँग होइन, सरकारसँग समन्वय सहकार्य गरेर जानु पर्यो।
होइन, त्यो त सबैलाई थाहा भएको कुरा। अब यो संसद चल्न दिनको लागि जुन दुईवटा संसद बस्यो नि, यो प्रस्तावना भइसकेपछि
सरकारको बिजनेस नै संसदको बिजनेस हो।
उहाँले सरकारसँग समन्वय गर्नुभएको छैन।
हो, सरकारसँग समन्वय गर्ने, सरकारसँग
हिजोको दुईटा बैठकमा समन्वय गर्नुभएको थिएन यो संसदको।
ए बाबा तपाईँलाई म कसरी सम्झाउँ, कति रमाइलो कुरो उहाँ सभामुख भइसकेपछि बडा उहाँले गर्नु नहुने काम गर्नुभयो। कार्यव्यवस्थाको बैठक बस्नुपर्छ कि पर्दैन? सभामुखले चल्ने भनेको, सभामुखलाई सही तरिकाले ड्राइभ गर्ने र हाउसलाई चलाउने भनेको त कार्यव्यवस्था परामर्श समिति छ नि। अनि सभामुखले एजेन्डा ल्याउने हो त परामर्श समितिसँग परामर्श गरेर छलफल गरेर हो।
अब भोलि बैठक, भोलि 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 नि प्रतिनिधि सभाको बैठक चलेन भने दोष सभामुखको हो।
त्यसैले उहाँले के गर्नुभयो भन्दाखेरि पहिलो र दोस्रो बैठकमा कार्यव्यवस्थाको बैठक नराख्ने, छलफल नगर्ने होइन, अनि आफ्नो किसिमले चलाउन खोज्ने। कार्यव्यवस्थाले एउटा डिसिजन गर्यो, तर उहाँले, तपाईँलाई बडा रमाइलो कुरो सुनाउँछु, कार्यव्यवस्थाको एउटा खालको कार्यसूची थियो, यो संसद लिएर जाने, उहाँले टेबल चेयरमा बसेपछि कार्यसूची चेन्ज गर्नुभयो, हेरफेर गर्नुभयो है, त्यो उहाँको अधिकारको कुरा हो, तर त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो?
हो, त्यसरी चाहिँ उहाँहरूले अलिकति गर्नु उपयुक्त हुँदैन।
भनेपछि भोलि यदि संसद बैठक त्यस्तै अवरुद्ध भयो भने सभामुखको दोष।
होइन, हामीले संसद बैठक बोलाएको छ, हामी जान्छौँ होइन। अब हिजो संसद पुनर्स्थापनाका माग गर्नेहरूबाटै विरोध हुँदाखेरि त मलाई अचम्म लाग्छ त्यो।
अबको गठबन्धन सरकार नै कसरी बन्छ? तपाईँहरूलाई सपोर्ट कसले गर्ने हो? केपी ओलीजीलाई? अब आफ्नै पार्टीबाट प्रतिपक्षी जस्तै गरी सांसदहरूले तपाईँहरूलाई विरोधै गर्नुभएको छ ओलीजीलाई।
होइन, अब एकाध
अब जसपाको माग पुरा भए हामी जान्छौँ भन्ने विभिन्न खालको कुरा छ होइन?
मैले स्पष्टै भन्नुपर्छ, एकाध नेता बाहेक सबै नेकपा एमालेका सांसदहरू दलको कुरा मान्छन्, दलको हित मान्छन्, दलको नेताको जारी गरेको आदेशलाई मान्छन्, एकाध बाहेक होइन, हो एकाध बाहेक।
अबको सरकार कसरी बन्छ एकदम पोइन्टमा भनिदिनुहोस् त।
अब के छ भन्दाखेरि अहिले त्यो भन्ने अवस्था छैन। किन छैन भन्दाखेरि अहिले त वामपन्थीको सरकार छ, समर्थन छ, फिर्ता लिएको अवस्था छैन। त्यसैले उनको समर्थन फिर्ता नहुन्जेलसम्म त यो वामपन्थीको सरकारै हो।
फिर्ता लिने त कुरा छँदैछ,
फिर्ता लियो भने त्यसपछि हामी एक्सर्साइज गर्छौँ नि। उहाँहरूले फिर्ता नलिँदाखेरि अर्को समर्थनको त कुरै भएन नि हामीसँग अहिले।
तर पनि दौडधुप एकदमै चलिरहेछ, छलफल, वार्ता, संवाद।
अब त्यो त अब राजनीतिक दलहरूको बिचमा संवाद हुने कुरा, वार्ता हुने कुरा त्यो त अब चलिराख्ने निरन्तर प्रक्रिया। हेर्नुहोस्, अब यो
भनेपछि जसपाको साथ तपाईँहरूलाई आउँछ भन्ने पूर्ण रूपमा विश्वास छ।
अब हामी त अहिले माओवादीले पनि फिर्ता लिँदैन कि भन्नेमा छौँ। अब लिइहाल्यो भनेपछि त्यसपछि हामी अब कुनै न कुनै दलको समर्थन प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ, त्यो लिन्छौँ, सफल हुन्छ, लिनुहुन्छ, फिर्ता भयो भने लिनुहुन्छ।
अब प्रदेशबाट सुरुवात नै भइसकेको छ होइन? विश्वासको मत लिनुहुन्छ? लिनुहुन्छ? अनि फिर्ता भने लिनुपर्छ, तर उहाँलाई विश्वासको मत आउला भन्ने कुरा हो।
हो, होइन, पहिला त अहिले त विश्वासको मतमै हुनुहुन्छ, त्यसैले अब अगाडि नबढाउँ होइन।
अहिले त हुनुहुन्छ।
अहिले यो नै रहिरह्यो भने लिनु परेन, यो भएन भने हामी विश्वासको मत लिन्छौँ, सरकारले लिन्छ,
अब तपाईँहरूको निष्कर्ष भनेको एमाले विभाजन हुँदैन, हुनु हुँदैन भन्ने कुरा हो र माधव नेपाल झलनाथ खनाललाई पनि कारवाही गरेर निष्कासन गर्ने कुनै त्यस्तो खालको रणनीति होइन।
हुँदैन, छैन, बिल्कुल छैन। उहाँ यति परिपक्व पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्री मैले आफ्नो कार्यकालमा, आफ्नो लाइफमा मैले देखिनँ।
उहाँले नैतिकताको आधारमा राजीनामा किन नदिनु भएको केपी ओलीजीले?
होइन, किन राजीनामा दिने, कसको लागि राजीनामा?
किन यो संसद मेरो लागि हुँदै होइन भनेर उहाँले जुन चाहिँ विघटन गरेर आउनु भएको छ उहाँलाई
होइन, जनताले उहाँलाई प्रधानमन्त्रीको जनादेश दिएका छन्, देश हाँक्ने जिम्मा जनताले दिएका छन्। त्यसैले उहाँले 80 सिट प्रत्यक्षमा र समानुपातिक गरेर हामीले प्रतिनिधि सभामा 121 सिट जितेका छौँ।
जे होस् अब समर्थन फिर्ता भयो र विश्वासको मत लिन सकिएन भने छोड्नुहुन्छ उहाँले।
छोड्ने भन्दा पनि हामी नेपालको राजनीतिक कोर्स चेन्ज हुन्छ।
कसरी चेन्ज हुन्छ?
अहिले लेफ्टमा छौँ, लेफ्ट अहिले त वामपन्थीहरूको समर्थनमा सरकार छ नि त।
छ
अब उहाँहरूले भोलि समर्थन फिर्ता लियो भने भोलि सरकार बन्ने अवस्था अब 76-1 छ, 76-2 छ, 76-3मा जान्छ, त्यसपछि पनि भएन भने अब त्यसपछि पनि भएन भनेको कुरा त अब छँदैछ।
अब छ त्यो दुई बनाउनु पर्यो।
अब प्रधानमन्त्रीज्यूले होइन, खतरा छैन, मुलुकलाई निकास दिने उपाय प्रधानमन्त्रीसँग छ, उहाँले दिनुहुन्छ।
के छ, पुरै खतरा नै छ कि क्या हो? भनेपछि प्रधानमन्त्री चाहिँ ओलीजी नै रहनु पर्यो भन्ने अडान हो।
होइन, अहिले त उहाँ नै हो नि प्रधानमन्त्री। अरू कसैले
अब त यहाँ दैनिक रूपमा परिवेश परिवर्तन भइरहेछ नि त,
पुरै अब त्यो म हुन्छु भनेर आएको पनि छैन, मलाई बनाउनुहोस् भनेर दाबी पनि गर्नुभएको छैन मसँग।
होइन? तपाईँहरूको आफ्नो पार्टीभित्रको किचलोको कारणले गर्दाखेरि हो नि त यो त।
होइन, त्यो केही दिनको अब त्यो लोग्ने सास्नेको झगडा जस्तै, परालको आगो जस्तै छ, त्यो मिल्छ। दलको विधान, संसदीय दलको विधान, पार्टीको विधान उल्लङ्घन गर्ने जो मलाई लाग्छ यति अनुशासित हाम्रा पार्टीका नेता कार्यकर्ताहरू छन्, त्यो कुरालाई मान्नुहुन्छ भन्ने म अहिले पनि विश्वास गर्छु। यदि मान्नु भएन भने त्यसपछि त्यो विधान र त्यो आकर्षित हुन्छ, त्यो छुट्टै पाटो छ।
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, विचार राख्ने मौका दिनुभयो। हस्, thank you.
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा अहिलेको समसामयिक एमालेको राजनीतिको विषयमा कुराकानी गरिरहेका थियौँ। एमालेकै नेता नारद मुनि राणासँग उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार।
विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।